तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो क्लास 12 को इङ्ग्लिसलाई कसरी क्र्याक गर्ने, अथवा भनौँ क्लास 12 को इङ्ग्लिसमा हामी लिटरली कसरी पास हुने त। अहिलेसम्म केही पनि पढेको छैन, कलेज गए तापनि बुझिँदैन, इङ्ग्लिस हेर्न थाल्यो टाउको मात्रै दुख्छ, यस्तो प्रकृतिको समस्याले तपाईँ टेन्सनमा हुनुहुन्छ भने तपाईँको इक्जाम आउन धेरै दिन पनि छैन, टेन्सन लिएर नबस्नुहोला। सो यो भिडियो हेरिसके पछाडि तपाईँसँग भएका यी जति पनि टेन्सन छन् त्यो टेन्सन एउटा पनि रहने छैन। So in this video, we are going to talk about how to crack your NEB examinations in English. So आजको यो भिडियोमा हामीले चाहिँ क्लास 12 को फुल स्टडी टाइम टेबल लिएर आउँदैछौँ इङ्ग्लिसको लागि। सो धेरैजना प्रिभियस इयरमा पनि इङ्ग्लिसमा फेल हुनुभएको थियो, अकाउन्टमा फेल हुनुभएको थियो, त्यसै गरी अरू अरू सब्जेक्टहरूमा पनि धेरैजनाको एनजी आएको थियो। सो अब यो भिडियो हेरिसके पछाडि तपाईँहरूको एनजी हटेर जानेछ र मनमा भएको जति पनि डर छ त्यो पनि हटेर जानेछ। So believe me and watch this video full up to end. So my dear friends, एउटा रिसर्चले बताएको छ जति हामीले पढेको हुन्छौँ त्यो पढेको जति लगभग 24 आवर्समा चाहिँ 70% बिर्सिसकेको हुन्छौँ र त्यो बिर्सिनुको कारण एउटै मात्रै हुन्छ, हामीले जुन रिभाइज गर्ने टेक्निक छ त्यो टेक्निकलाई राम्रोसँग युज नगरेर। इफ हामीले त्यो टेक्निकलाई राम्रोसँग फलो गर्ने हो भनेदेखि हामी जेरो लेभलदेखि हिरो लेभलसम्म पुग्नको लागि धेरै टाइम लाग्दैन। र जसले त्यो इजी टेक्निकलाई इजी वेबाट फलो गर्नुहुन्छ र त्यो कुरालाई फलो गरेर लेख्नुहुन्छ भनेदेखि एक्जाममा मार्क्स पनि राम्रै लिएर आउनुहुन्छ। कोही मान्छे फर्स्ट बेन्चमा बस्छ त्यसको मतलब चाहिँ ऊ जहिले पनि टपर हुन्छ भन्ने कोही कुरा होइन। कोही मान्छे लास्टमा बस्छ ऊ चाहिँ जहिले पनि लास्ट नै हुन्छ भन्ने कुरा होइन। र उसले कुन टेक्निकबाट उसले कुन वेबाट चाहिँ आफ्नो स्टडीलाई टाइम टेबल बनाएर पढ्दैछ भन्ने कुराले चाहिँ म्याटर गर्छ फर्स्ट र लास्ट भन्दा पनि। किनभने हामीले पढ्दाखेरि एक्जाम ओरिएन्टेड मात्र होइन, लाइफलाई इन्जोय गरेर पढ्न जरुरी छ। फर्मुला रटेर होइन, फर्मुलालाई क्र्याक गरेर पढ्ने, त्यो डिराइभ गरेर पढ्न जरुरी छ, अनि मात्र हामीले गर्न सक्छौँ। सो इङ्ग्लिसको हरेक च्याप्टरको समरी रटेर घोकेर होइन, हामीलाई बुझेर कन्सेप्चुअली छर्लङ्ग बनाएर लेख्न जान्नुपर्नेछ। सो इङ्ग्लिसमा मेन कुरा हुन्छ ग्रामर, त्यस पछाडि भोक्याप्स। जब तपाईँलाई भोक्याप्सको केही पनि थाहा छैन, ग्रामरको केही पनि थाहा छैन, how to make sentence भन्ने कुरा थाहा छैन भने सो इङ्ग्लिस बहुत गाह्रो लाग्न थाल्छ। सो त्यो मात्र होइन, हामीलाई पास गर्नको लागि अनसेन्स प्यासेज दिएको हुन्छ 15 मार्क्सको, ग्रामर हुन्छ 10 मार्क्सको, भोकाबुलरी हुन्छ 5 मार्क्सको, अनि लिटरेचरबाट 20 मार्क्सको र फ्री राइटिङबाट गरेर 25 मार्क्सको, अल टुगेदर 75 मार्क्सको हुन्छ। सो त्यो 75 मार्क्समा 25 लिएर आउन ठुलो कुरा होइन, तर तपाईँले कसरी सिक्दै हुनुहुन्छ, कुन वेबाट जाँदै हुनुहुन्छ भन्ने कुराले चाहिँ बहुतै म्याटर गर्छ। सो हामी हेरौँ, तपाईँको यसो सिलेबस हेर्ने हो भनेदेखि चाहिँ तपाईँको यो प्रकृतिबाट चाहिँ क्वेसन्सहरू कन्स्ट्रक्ट गरिन्छ। सो सबैभन्दा सुरुमा 1 नम्बरको क्वेसन फ्री राइटिङ आउँछ, 2 नम्बरमा 5 नम्बर कोटाका 10वटा क्वेसन आउँछन्, 3 नम्बरमा फेरि तपाईँलाई लिटरेचरबाटै दिन्छ, दुईटा क्वेसन गर्नुपर्छ, एउटा क्वेसनको मार्क्स मार्जिन 10 मार्क्स हुन्छ। 4, 5, 6 यो तीनटा जनरा भनेको जहिले पनि फ्री राइटिङ हुन्छ, अल टुगेदर 25 मार्क्स। र 7 र 8 भनेको ग्रामर र भोक्याप्स गरेर आउँछ। सो यतिमा तपाईँको क्लास 12 को एक्जाम पेपर फुल कन्स्ट्रक्ट हुन्छ। अब एक्जाममा कस्तो प्रकृतिको आउँछ भन्ने कुरा चाहिँ एक्जामको पेपर हेरेपछि मात्रै थाहा हुन्छ। त्योभन्दा अगाडि चाहिँ कसरी गर्ने, कस्तो प्रकृतिले आयो भने कस्तो सल्युसन गर्ने भन्ने कुरा फुल कन्सेप्ट मात्रै बुझ्न जरुरी छ। सो आजको यो भिडियोमा बिलिभ मी, तपाईँले यो भिडियो हेरिसके पछाडि क्लास 12 को इङ्ग्लिसको स्टडी टाइम टेबल त बनाउनुहुन्छ बनाउनुहुन्छ, यस्तै गरी अरू सब्जेक्टलाई पनि कसरी पढ्ने भन्ने कुरा फुल रिभाइज पाउनुहुनेछ। सो कतिपय साथीहरूलाई चाहिँ मैले के पढ्नुपर्ने, कुन क्वेसन चाहिँ फिक्स हो, कुन क्वेसनलाई चाहिँ अलिक मैले बढी इम्पोर्टेन्ट दिनुपर्ने, त्यो धेरैलाई थाहा छैन कि, त्यो भएर चाहिँ हामीलाई के हुन्छ, गाह्रो भइरहेको हुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामीले त्यो सबै फुल सल्युसनलाई चाहिँ तपाईँलाई क्र्याक गरिदिनेछौँ। सो आजको यो भिडियो चाहिँ तपाईँको स्टडी टाइम टेबलमा बेस रहनेछ। सो अहिले धेरैजना चाहिँ डिजिटलाइजेसन भइसक्नु भएको छ। सो हामीलाई अझै पनि तपाईँले फेसबुकमा फलो गर्नु भएको छैन भने फेसबुक पेज छ हाम्रो the learning hub, यदि the learning hub भेट्नु भएन भने नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोला। र हामीले जति पनि यो स्टडी टाइम टेबल, क्लास 12 को इङ्ग्लिस, अकाउन्ट, सोसल, नेपाली सबैको नोट्सहरू चाहिँ nagendradhimal.com.np भन्ने वेबसाइटमा लगेर राखिदिएको छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो not only this, तपाईँले त्यो मात्र होइन, यदि हामीसँग अनलाइन क्लासेस जोइन गर्न चाहनुहुन्छ भने चाहिँ वाट्सएप नम्बर 9745862965 र टिकटक एनडी गुरु भन्ने छ। सो तपाईँहरू धेरै जसो मलाई थाहा छ टिकटक चलाउनुहुन्छ, टिकटकमा गएर फलो गर्नुहोला एनडी गुरु, नगेन्द्र धिमाल भनेर सर्च गरेर फलो गरे पनि हुन्छ अथवा एनडी गुरु भनेर सर्च गरेर फलो गरे पनि हुन्छ। सो त्यहाँनिर के पाउनुहुन्छ, डेली बेसिसको लाइभ क्लासेस पाउनुहुन्छ, त्यहाँ के पाउनुहुन्छ, त्यहाँ नोट्स पाउनुहुन्छ, त्यहाँ टिप्स एन्ड ट्रिक पाउनुहुन्छ, त्यहाँ मोटिभेसन पाउनुहुन्छ, केमा, टिकटकमा। सो चाँडोभन्दा चाँडो अहिले जानुहोस्, सर्च गर्नुहोस् र फलो गरिहाल्नुहोस्। त्यो फलो गरिसके पछाडि तपाईँलाई टाइम टेबल मात्र होइन, तपाईँले धेरै कुरा त्यहाँबाट गेन गर्न सक्नुहुन्छ। सो तपाईँलाई 15 मार्क्सको अनसेन्स पासेस दिएको हुन्छ। फर्स्टमा फिल इन the blanks, सेकेन्डमा ट्रु फल्स, थर्डमा question answer. So fill in the blanks क्वेसन्सले highlight गरेर दिन्छ वर्ड, त्यो वर्डको मिनिङ थाहा पाउने, खाली ठाउँ भर्ने। ट्रु फल्स माथि दिएको छ भने ट्रु, दिएको छैन भने फल्स। र त्यस पछाडि क्वेसन एन्सर भनेको चाहिँ जेनरली फर्स्ट क्वेसनको एन्सर कपी बनाउने मान्छेले, पेपर बनाउने मान्छेले फर्स्टमा राखिदिएको हुन्छ, त्यही अनुसारले चेक गर्दै जानुपर्ने हुन्छ। सो सेकेन्ड वान हामी ग्रामरको कुराकानी गरौँ। ग्रामरमा फिक्स च्याप्टर कुन कुन हो त? फिक्स के त्यो 100% पढ्नै पर्ने च्याप्टरहरू कुन हो भन्दाखेरि चाहिँ रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिच पढ्नै पर्यो। त्यस पछाडि सब्जेक्ट भर्ब एग्रिमेन्ट 1 मार्क्सको fix 100%, passive and active voice fix आउँछ, प्रिपोजिसन एउटा फिक्स आउँछ, प्रिपोजिसनमा पनि एट, इन, अन, त्यसै गरी तपाईँको चाहिँ विथ, त्यस पछाडि एलोङ, यी कुराहरूलाई अलिकति हेरिदिनु होला, एलोङ, एक्रस। त्यस पछाडि अर्को adjective and adverb, infinitive and gerund, योबाट पनि सोधिन सक्ने चान्सेसहरू छ है। सो यो एडभर्ब, एडजेक्टिभ, इन्फिनिटिभ र जेरन्ड मध्ये कुनै एउटा आउँछ, आइएनजी फर्म र भर्ब डिस्क्राइब गर्ने, त्यस पछाडि नाउन अथवा प्रोनाउन डिस्क्राइब गर्नेवाला। सो टेन्स एन्ड एस्पेक्टबाट एउटा क्वेसन फिक्स आउँछ है, कुन सब्जेक्टले कुन भर्ब युज गर्छ भने जस्तै हामीले टेन्स पढिसकेको छौँ। मोडल भर्बमा आउँछ can, could, should use गर्नेवाला। अनि रिलेटिभ क्लज र कन्जक्सन मध्ये कुनै आउँछ। कन्जक्सन भनेको दो, अल्दोवाला, रिलेटिभ क्लज भनेको चाहिँ who, where, when, whose होइन, हाउ, यी कुराहरूको बारेमा प्रयोग गर्नको लागि चाहिँ फिक्स सोध्छ र 5 मार्क्सको भोकाबुलरी सोध्छ। यसमा चाहिँ vowel sound, consonant sound, dictionary use कसरी गर्ने, ठिक छ। त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको इडियम एन्ड फ्रेजेसहरू, स्पेलिङहरू, त्यो यी कुराहरूलाई चाहिँ तपाईँले कहाँनिर भन्दाखेरि भोकाबुलरीमा सोधेको हुन्छ। सो अब लिटरेचरको फिक्स च्याप्टर कुन हो त भन्दाखेरि 5 मार्क्सको लागि पोएम र वान एक्ट एन्ड प्ले। पोएमबाट एउटा क्वेसन फिक्स आउँछ, यति तपाईँले ढुक्क भएर ग्यारेन्टी भएर बस्नुहोस्। पोएमबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन एउटा फिक्स आउँछ। र अर्को आयो अब one act and play, story र एसे, यो तिनवटा जनरा मध्ये कुनै एउटा आउन सक्ने चान्सेस चाहिँ छ, याद गर्ने। र पोएममा पनि the awaking age, I was on my route र सफ्ट स्ट्रङ, यो तिनवटा टपिक र तिनवटा च्याप्टर बहुतै इम्पोर्टेन्ट छ, मजाले ध्यान दिएर पढ्नु होला। पोएममा पनि तिनवटा च्याप्टरबाट 5 मार्क्स सोध्न सक्ने एकदम एकदम धेरै चाहिँ चान्सेस छ है। अ डे पनि इम्पोर्टेन्ट छ, 2 मार्क्स सोध्न सक्छ, 1 मार्क्स सोध्न सक्छ, 2 मार्क्स सोध्न सक्छ। त्यसै गरी I was, त्यसै गरी तपाईँ I wake भन्ने पनि तपाईँको लागि 2 मार्क्स सोध्न सक्छ। तर 5 मार्क्सको लागि I was on my route, the awaking age र सफ्ट स्ट्रङ, अभि सुवेदीले लेखेको यो नेपालको रिलिभेन्ट जुन पोलिटिकलको सिनारियो इनस्टेबिलिटी छ होइन, ती कुराहरूको बारेमा चाहिँ यहाँनिर भनेको छ, टुमल्टुनियस सिचुएसनको बारेमा चाहिँ कुराकानी गरेको छ। सो अर्को वान एक्ट एन्ड प्लेमा चाहिँ फेसिङ डेथ र the bull बहुत इम्पोर्टेन्ट छ, अ म्याटर अफ हस्बेन्ड पनि इम्पोर्टेन्ट छ, तर फेसिङ डेथ र the bull बहुत इम्पोर्टेन्ट छ। र अर्को स्टोरी एन्ड एसे, स्टोरीमा पनि डेभोटेड सन अनि त्यसै गरी a very old man with enormous wing, यो दुईटा बहुत इम्पोर्टेन्ट छ, अरू पनि इम्पोर्टेन्ट चाहिँ छ। र एसेमा knowledge and wisdom, marriage is a social institution, human rights and age of inequality र ह्युमिलिटी, यो चारवटा च्याप्टर बहुत इम्पोर्टेन्ट छ एसेमा पनि, याद गरिदिनु होला र पढिदिनु होला। र फ्री राइटिङको लागि फिक्स क्वेसन तिनवटा जनरा हुन्छ, जम्मा जम्मी तिनवटा राइटिङ टास्क हुन्छ। सो एसे, प्रेस रिलिज मध्येबाट कुनै एउटा सोध्न सक्छ, एसे, प्रेस रिलिज अथवा बुक रिभ्यू, यो तिनवटा मध्येबाट कुनै एउटा सोध्न सक्छ। त्यो पनि मार्क्स मार्जिन भनेको तपाईँको 10 मार्क्सको हुन्छ, याद गर्ने, 10 मार्क्सको हुन्छ। र जब एप्लिकेसन अनि personal letter, job application, personal letter, email writing, त्यसै गरी लेटर टु एडिटर र बिजनेस लेटर, यो मध्ये कुनै एउटा सोध्छ, यो पनि 8 मार्क्सको हुन्छ। याद गर्ने, तपाईँले job application, personal letter, email writing कसरी लेख्ने भनेर सबै भिडियो छ कि आई बटनमा गएर क्लिक गरेर हेर्नु होला है, सबै भिडियो छ, सबै नै भिडियो छ। तपाईँले यी सबै फ्री राइटिङको, मैले फ्री राइटिङ 25 मार्क्सलाई कसरी कभर गर्ने भन्ने कुरा मैले सबै कुराको भिडियो बनाइदिएको छु, तपाईँले ढुक्क भएर गएर हेरे हुन्छ। ओके, र अर्को 7 नम्बरको लागि चाहिँ, 7 नम्बरको लागि समरी राइटिङ, न्युज स्टोरी एकदम धेरै सोधिरहेको छ कि तपाईँको प्रिभियस सिनारियोमा हेर्ने भने समरी राइटिङ र न्युज स्टोरी, र कहिलेकाहीँ डेटा इन्टरप्रिटेसनको लागि पनि सोध्न सक्छ, स्केलेसन स्टोरीहरू अनि नोट टेकिङहरू, यो 4-5 वटा कुराहरूलाई चाहिँ याद गरिदिनु होला यहाँबाट। र 2 मार्क्सको लागि चाहिँ कहाँबाट धेरै सोध्छ भन्दाखेरि स्टोरी र एसे, एसेबाट 2 मार्क्सको लागि बहुत सोधिरहेको हुन्छ। र त्यस पछाडि स्टोरीबाट Neighbours, a devoted son, treasure in the forest, यी कुराहरू, a respectable woman, a very old man enormous wings र ओल्ड होम, यिनीहरूबाट तपाईँहरूलाई चाहिँ 2 मार्क्समा सोध्छ। र essay, knowledge and wisdom, marriage is a social institution, humility, the age of inequality of human राइट्सवाला पनि यो एसेमा चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। सो अब यी कुराहरू चाहिँ तपाईँले बुझिसक्नुभयो कि यसरी पढ्ने भन्ने कुरा। सो प्रत्येक दिन हरेक यी च्याप्टरहरूलाई, हरेक च्याप्टरलाई प्रत्येक दिन 30 मिनट पढ्नुहोस्। 30 मिनटले मात्रै पुग्दैन, हरेक दिन के हरेक दिन 30 मिनट पुग्नुहोस्, त्यतिले मात्रै पुग्दैन, तर मिनिमम त्यति पढ्नुहोस्। त्यति पढिसके पछाडि तपाईँको दिमागमा तपाईँको सबकन्सियस माइन्डले के भन्छ भन्दाखेरि यो च्याप्टरहरू इम्पोर्टेन्ट छ, यसलाई पढ्न पर्छ, यो पढिसके पछाडि मैले जान्ने छु भन्ने कुरा चाहिँ तपाईँलाई बहुत सजिलो हुन्छ। र अर्को कुरा, वान मोर थिङ, अब तपाईँले पढ्नुहुन्छ पढ्नुहुन्छ सबै कुरा रट्टा मार्नुहुन्छ, तर त्यसरी मारिसके पछाडि सबै कुरा एप्लिकेबल हुन्छ भन्ने छैन। सो राइट टाइमलाई फलो गर्नुहोस्। जस्तो तपाईँ बेलुका पढ्ने बानी छ भनेदेखि 8 बजेदेखि 10 बजेसम्मको प्राइम टाइम हुन्छ तपाईँको लागि स्टडी टाइम टेबल। एउटा रिसर्चले भन्दैछ बेलुका तपाईँको सबकन्सियस माइन्ड एक्टिभ हुन्छ। सबकन्सियस माइन्डको मतलब यो हुन्छ कि तपाईँले हरेक दिनभरि गरेका कुराहरूलाई त्यसले रिभाइज गर्नको लागि हेल्प गर्छ र तपाईँले त्यो पढिसके पछाडि तपाईँले जति पनि स्टोर गरेका डेटाहरू छन् भोलिपल्ट एकचोटि हेरेपछि सबै रिकल गर्नको लागि पनि सहयोग गर्छ। र बिहान तपाईँको लागि प्राइम टाइम भनेको 4 देखि 6 बजे हुन्छ। बिहान 4 बजे उठेर कोही मान्छे 6 बजेसम्म पढ्ने स्टुडेन्टहरूको बानी छ भनेदेखि चाहिँ त्यो पनि स्टुडेन्टको लागि चाहिँ प्राइम टेबल हुन्छ, किनभने त्यति बेला हाम्रो कन्सियस माइन्ड एक्टिभ हुन्छ। कन्सियस माइन्डले चाहिँ लङ टर्म मेमोरीमा लगेर राख्नको लागि हेल्प गर्छ। र जब सबकन्सियस माइन्डको लागि चाहिँ युज गरिरहनु भएको छ र बेलुका पढ्ने बानी छ भनेदेखि चाहिँ एकचोटि बिहान उठेर रिभिजन गर्ने चाहिँ गर्नुहोला, किनभने सबकन्सियस माइन्डले चाहिँ त्यति बेलाको स्टोरहरू चाहिँ सर्ट मेमोरीमा लगेर राख्छ जुन वर्किङ मात्रै गरिरहेको हुन्छ। र जबसम्म तपाईँले त्यसलाई रिभिजन गर्नु हुँदैन तबसम्म लङ टर्म मेमोरीमा ट्रान्सफर हुँदैन। लङ टर्म मेमोरी भनेको चाहिँ तपाईँले पढेका कुराहरूलाई अहिलेदेखि लिएर पछाडिसम्मको लागि चाहिँ रिभिजन गर्नको लागि हो। संसारमा यस्तो मात्रै एउटा चिज हो जुन अनलिमिटेड मेमोरी क्यापासिटी हो ह्युमन माइन्ड्स, तर अरूको हरेकको लिमिटेड हुन्छ। एउटा ल्यापटप किन्नुहोस्, त्यो ल्यापटपको पनि लिमिटेड स्टोरेज हुन्छ। एउटा फोन किन्नुहोस्, त्यो फोनको पनि लिमिटेड स्टोरेज हुन्छ। तर ह्युमन माइन्ड्स यस्तो खालको क्यापासिटी भएको चाहिँ इन्टिटी हो जहाँ चाहिँ तपाईँले हरेक कुरालाई स्टोर गरेर राख्न सक्नुहुन्छ। सो आफै सोच्नुहोस्, तपाईँ यत्रो भइसक्नुभयो, मिनिमम पनि 20 र 25 को एजमा चाहिँ रनिङ गरिरहनु भएको छ। सो यतिसम्म पुग्दाखेरि तपाईँले धेरै कुरालाई स्टोर गरिसक्नु भएको छ। सो that's why यो अनलिमिटेड मेमोरी हो। सो यो अनलिमिटेड मेमोरीलाई जहिले पनि रिकल र रिभाइज गर्न जरुरी छ। सो यति भनिसके पछाडि अब तपाईँले के गर्नु पर्यो, आफ्नो प्राइम टाइमलाई फलो गर्नु पर्यो। Study like a pro, not a hard, smart वेमा पढ्नु पर्यो। हरेक कुरालाई भिजुअलाइज गर्ने, एक्सपिरियन्स गर्ने है। रटेको कुरा त तपाईँले एकछिनमा अर्को मान्छेले आएर केही भनिदियो भने बिर्सिनुहुन्छ, तर भिजुअलाइज गर्नुभयो, एक्सपिरियन्स गर्नुभयो, फिल गरेर पढ्नुभयो भनेदेखि तपाईँलाई त्यो कुरा एकदम लङ टर्मसम्म चाहिँ स्टोर गरेर राख्नको लागि हेल्प हुन्छ। कुनै टिचरले पढाउँदाखेरि एउटा इक्जाम्पल दिनुभयो भने त्यो इक्जाम्पल तपाईँलाई मजाले बुझ्नुहुन्छ, तर त्यही टिचरले तपाईँलाई एउटा थ्योरी मात्रै सरर भनिदिनु भयो भने यसो बुझेको जस्तो फिल हुन्छ, त्यस पछाडि बिर्सिन्छ। सो that's why तपाईँले हरेक कुरालाई चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा भिजुअलाइज बनाउनुहोस् र भिजुअलाइज बनाइसके पछाडि तपाईँको लागि चाहिँ हरेक स्टडीलाई रिक्याप गर्नको लागि, पढेका कुराहरूलाई चाहिँ रिकल गर्नको लागि बहुतै हेल्प मिल्नेछ। सो यो भिडियो हेरिसके पछाडि मलाई थाहा छ तपाईँले इङ्ग्लिसमा चाहिँ राम्रोसँग प्रिपेयर गर्नुहुनेछ। कसरी प्रिपेयर गर्ने, के प्रिपेयर गर्ने, जसलाई हेजिटेट थियो, जसलाई टेन्सन थियो, जसलाई फ्रस्ट्रेट हुनुहुन्थ्यो, सो यो भिडियोले दूर गरेको छ होला भन्ने मलाई आशा गरेको छु। So see you soon in next video. So don't forget to subscribe with us for another next latest update from our channel.